गुराँसका राताम्य जङ्गलहरू बीचबाट हाम्रो यात्रा सुरु भयो। बहुमूल्य धरोहर झैँ देखिने बोट बिरुवाहरू र तिनका जमिनमा फैलिएका कलात्मक जराहरूले प्रकृतिको अनुपम सौन्दर्य झल्काइरहेका थिए। ढुङ्गाको छप्पनी बिछ्याएर बनाइएको पुराना पैदल मार्गले हामीलाई इतिहास र वर्तमान बीचको एउटा अद्भुत सेतुमा डोराइरहेको अनुभूति दिलायो। डाँडाहरू पहेलपुर अग्लो दुबोको गलैँचा जस्तै देखिन्थे, मानौ प्रकृतिले आफैले सजाएर राखेको हरियो महल। गुराँसको मगमग बास्नाले हावालाई नै मिठासले भरिदिएको थियो। त्यही बेला सेताम्य हुस्सुहरू बिस्तारै उर्लिँदै आएर गुराँसका फूलहरूलाई अँगाल्दै अगाडि बढ्थे, एक रहस्यमय नृत्य जस्तो दृश्य। अग्ला भिरहरू पार गर्दै जोखिम र आनन्दलाई सँगै बोकेर हामी अघि बढ्यौँ। साथीहरूको साथ, हाँसो र उत्साहले यात्रा झन हलुका बनायो। घन्टौँ हिँड्दा पनि थकानको सट्टा ऊर्जा थपिँदै गइरहेको अनुभूति भयो। सायद प्रकृतिको माया यस्तै हुन्छ। यो केवल यात्रा मात्र थिएन, यो आत्मासँगको भेट थियो, जहाँ प्रत्येक पाइला, प्रत्येक श्वास, प्रत्येक दृश्यले जीवनलाई अझ नजिकबाट बुझ्ने अवसर दिएको थियो।
ल हामी अब यो जलजलाबाट, ठ्याक्कै जलजलाबाट हामी अब लाग्यो। गणेशजी, हामी कहाँ लाग्यो जलजलाबाट?
हामी अब यो
हँ?
के बोलेको सर?
गणेशजी जलजलाबाट अब हामी कहाँ लाग्दैछौँ माथि?
हजुर। ए अब हामी अहिले यो जलजला, यो जलजला गाउँपालिका पर्छ, यसबाट अब मोदी गाउँपालिकातर्फ प्रस्थान गर्दैछौँ।
अब हामी आज
मोदी गाउँपालिकाका विभिन्न वडाहरू यो हामी फलाटे भन्ने ठाउँमा चाहिँ पुग्छौँ।
कहाँ गएर बस्छौँ?
भवरकोटभन्दा अलिकति केही माथि त्यो ठाउँमा चाहिँ राम्रो बस्नको लागि व्यवस्थापन छ त्यहाँ। त्यहाँ बसेपछि अनि त्यसपछिको यात्रा तय हुन्छ हाम्रो।
ओके। हाम्रो सिनियर, सबैभन्दा सिनियर घायल सर हुनुहुन्छ। यता हेर्नु सर, ए केही भन्नुहोस् त दुई शब्द।
होइन, आज यो जलजला र मोदीको सङ्गम स्थल यो हम्पाल जलजलामा हामी यात्रारत छौँ।
सबभन्दा जुनियर त म नै हो।
यो बडा मनोरम दृश्य सहितको यो यात्रा असाध्यै ऐतिहासिक, अविस्मरणीय र दुर्लभ यात्राका रूपमा मैले लिएको छु। वास्तवमा यो हाम्रै टोल छिमेकमा भएका यस्ता धेरै राम्रा ठाउँहरूको अवलोकन गर्न पनि हामी पछाडि परिराखेका थियौँ, तर यो असाध्यै सुन्दर छ। यो धार्मिक हिसाबले पनि त्यत्तिकै राम्रो छ, पर्यटकीय हिसाबले पनि त्यत्तिकै राम्रो छ र पर्यावरणीय हिसाबले, वातावरणीय हिसाबले, सबै हिसाबले असाध्यै उत्कृष्ट भएको हिसाबले सबैजना जसले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँ जहाँबाट संसारका जुनसुकै कुनाबाट पनि आएर एकचोटि यो असाध्यै ऐतिहासिक यो पावन भूमि, यो पुण्यभूमि, यो देवभूमि, यसको चाहिँ अवलोकन गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। नमस्कार।
ल एउटा छवि सर, कहाँ हो सुतेको तपाईँ? उहाँ हो सुतेको? ल हेर। ए यता हेर साथी हो।
हेलो हेलो, रमाइलो भइरहेछ यहाँ। यो निकै नै रमाइलो माहौल बनिदिएको छ। हामी यति बेला यो उकालो पदमार्ग हुँदै हामी
ल लाली गुराँस बनै भई
हामी कहाँ जाँदैछौँ? वाइफाई।
हामी वाइफाई डाँडा नजिक आइपुगेका छौँ, जलजलाको सबैभन्दा उचाइमा।
करिब 20 मिनेटको निरन्तर उकालोपछि हामी अन्तत वाइफाई डाँडामा पुग्यौँ। थोरै थकान जस्तै थियो, तर त्यो थकानलाई ढाक्ने गरी आँखा अगाडि फैलिएको दृश्यले हामीलाई एकैछिनमा नै चुप बनायो। प्रकृतिले हामीलाई अलिक लुकामारी खेलाइरहेको थियो। बाक्लो हुस्सुले हामीलाई अविराम स्वागत गर्यो। गुराँसका फूलहरू सेतो कुहिरोभित्र मुस्कुराउँदै हराइरहेका थिए। चिसो हावाले शरीरमा काउकुती लगाइरहेको थियो, जसले यात्रालाई झन् रोमाञ्चक बनाइरहेको थियो। हुस्सु सुन्दर त थियो, तर त्यही हुस्सुका कारण टाढा टल्किरहेका सेताम्य हिमालहरू हाम्रो आँखाबाट लुके। देख्न नसके पनि मनभित्र भने त्यो दृश्य अझ गहिरो रूपमा बसेर रह्यो।
साथीहरू गन्तव्यतर्फ अघि बढ्न थाले। मलाई भने प्रकृतिसँगको लुकामारी र आलिङ्गनले धित मरेकै थिएन। त्यसैले दुई आँखा चिम्म गरे अनि चुपचाप ध्यानमा बसे। आहा, त्यो आनन्द।
अब यो नाकै ठोकिने उकालो छ होइन, तर यहाँ यस्तो भिड छ कि कसम है। ल हेर्न सकिएन। कुन पदमार्ग रे यो अध्यक्षज्यू? साथीहरूलाई भनिदिनु त कुन पदमार्ग हो?
नयाँ पुल, भुक, फलाटे, भमरकोट, माटे, अनि त्यसपछि हम्पाल, जलजला हुँदै नागी, मोरे डाँडा पदमार्ग।
को पदमार्ग यो है नि त।
यस
कुदेर देखाइदिने कि हाम्रो साथीहरूलाई।
कोही साथीहरू अघि बढिरहेका थिए त कोही पछाडि छुट्दै गइरहेका थिए। सुरुमा जोसले भरिएको उकालो चढिरहेका साथीहरू अहिले स्याफ्या गर्दै सास सम्हाल्दै अघि बढिरहेका थिए। यात्राको सुरुवाती उत्साह बिस्तारै शरीरको थकानसँगै मिसिँदै गइरहेको थियो, तर मन भने अझै उत्साहित नै थियो। कतै गुराँसका घारी सकिए जस्तो लाग्थ्यो, तर केही पाइला अघि बढ्ने बित्तिकै फेरि राताम्य गुराँसहरू मुस्काउँदै देखिन्थे। मानव प्रकृतिले अझै हेर्न बाँकी छ भन्दै हामीलाई अघि बढ्न हौस्याइरहेको हो। पदमार्गको छेउमा उम्रिएका निगालाका घारीहरू पनि उत्तिकै सुन्दर देखिन्थे। शान्त, सन्तुलित र प्राकृतिक सौन्दर्यको अर्को रूप।
साथीहरू हेर्नु है, यो नियालो घारी तपाईँले गुराँस मात्र देख्नुहुन्न, यहाँ आउनुभयो भने यो निगालो होइन, निगालो पनि देख्न सकिन्छ।
निकालो।
यो छ कि यहाँको ब्युटी। हामी कुन रुटमा छौँ अहिले? यो
अहिले हामी यो जलजलाको हम्पालदेखि हामी माटेको लेकतर्फ जाँदैछौँ।
माटेको लेकतर्फ जाँदैछौँ है नि त। ल ओके, यो
गुराँसका फूलहरू बाटोमै झरेर हामीलाई स्वागत गरिरहेका थिए। त्यो दृश्य यस्तो लाग्थ्यो मानव प्रकृतिले आफैलाई फूलको ओछ्यान बिछाएर हामीलाई स्वागत गरिरहेको हो। नाकै ठोकिने उकालोमा आइपुग्दा भने जो कोहीको पनि सास फुल्थ्यो। थकाइले केही बेर रोकिएर आराम गर्न मन लाग्थ्यो। त्यसमाथि पानीको तिर्खाले झन च्यापेपछि उकालोको छेउमै ढुङ्गाबाट तप तप चुहिँदै आएको चिसो पानीको केही बुँदले घाँटी बिझाए। त्यो क्षण साँच्चैकै अमृतपान गरे जस्तो लाग्यो। थकान हरायो, मन ताजा भयो। फेरि उही उत्साहका साथ यात्रा अघि बढ्यो।
अहिले 4:30 बज्यो होइन, अनि 4:30 बजे यो अँधेरो जस्तो लाग्यो, हुस्सु है, हुस्सु लगाएर हामी बिहानको यात्रा गरे जस्तो देखिएको छ कि, तर निकै सुन्दर देखिँदो रहेछ। लाइटै बाल्नु पर्ने जस्तो छाँटका देखियो कि यो अलिकति हुस्सुको कारणले गर्दाखेरि चिसो पनि सँगै छ। अब म त हिँड्न सकिरहेको छु, साथीहरू हिँड्न नसकेर ए बक्रा पर्नुभएछ।
होइन, हामी एकदम सकिरहेछौँ।
साथीहरू बक्रा पर्नुभयो हिँड्न
सबै जाँदाखेरिको समाचार
बक्रा पर्नु
नसकेर। यी
होइन, हिँड्न सकेका छौँ है हामी,
भेनाजुको भाषा बोलाएर
ल ए
बगर केही छैन, एकदम स्फूर्तिका साथ एकदम
एकदम म त यो फुललाई हेरेपछि मेरो हिँड्ने ऊर्जा आइराखेको छ।
मजा आइरहेछ।
सबभन्दा बक्रा परेको यो त
केही छैन। ल दौडु भने दौडिन्छ, केही
गुराँस फुल, 7:30 उता सुत्नु भयो होइन?
कहाँ बग्र पर्ने, यति आनन्द भयो।
यो गुराँस फुल हेर्दै गर्दा मेरो मन
बक्रा।
भन्नु
अहिले कहाँ आएर बसेको हामी?
उत्साहित भएको छ।
यो अहिले हामी यो लेसपारबाट तल झरेका छौँ। के ठाउँ हुन्छ र अब यो फुलै रहेको ठाउँ
ढुङ्गा खानी हो कि माटेको लेक?
क्याङतिर पुग्दै गर्दा पदमार्गको मुनतिर एउटा माटे ढुङ्गा खानी देखा पर्यो। उकालो चढ्दै गर्दा एकछिन रोकिएर तलतिर हेर्दा त्यो खानीले यस क्षेत्रको अर्को कथा सुनाइरहेको जस्तो लाग्थ्यो। यहाँबाट उत्खनन गरिएका ढुङ्गाहरू देशका विभिन्न ठाउँहरूमा पुर्याइने रहेछन्। स्थानीयका अनुसार धेरै वर्षअघि चार गाउँबाट मान्छेहरू ढुङ्गा निकाल्न र किन्न यहाँ आउने गर्थे। त्यो बेला त यहाँको माहौल नै अर्कै हुन्थ्यो, मानौ कुनै मेला लागेको जस्तो। मानिसहरूको चहल पहल, हाँसो र कामको चापले यो ठाउँ जीवन्त बनेको हुन्थ्यो। तर अहिले समय बदलिएको छ। पहिले जस्तो भिडभाड छैन। सीमित मानिसहरूले मात्र ढुङ्गा उत्खनन गरिरहेका छन्। शान्त देखिने त्यो खानीले विगतको चहल पहललाई सम्झाइरहेको जस्तो लाग्थ्यो। केही बेर त्यो दृश्य निहालेर पुराना कथाहरू मनमा बोकेर हामी फेरि पदमार्गतिर फर्क्यौँ अनि उही उकालो ओह्रालो, उही उत्साह र उही यात्राको लय समाउँदै।
हो त थाहा भएर बोलाउनु त्यहाँ।
छ सर। अब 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 रौँ रौँ
त्यो मात्रै थाहा छ कि उस भन्ने मात्रै।
ल ल ल एकदम सुमन सर, अहिले हामी यो पानामाको जङ्गल जस्तो यो
ल ल ल ल, एकदम हामी अहिले अमेरिकाको यात्रामा छौँ।
साँझ बिस्तारै ओर्लदै थियो। दिनभरको यात्राले थाकेको खुट्टाहरूले अब गुनासो गर्न थालेका थिए। जुत्ताले खुट्टा पोल्न थालेपछि केही बेर जुत्ता हातमै समाए र खाली खुट्टा नै बाटो लागे।
ओहो, पुरै खाली खुट्टा।
यो जुत्ता अलि अगाडिको खा कि यो ट्रेकिङ सुज चाहिँदो रहेछ।
के भयो? अगाडिको
यो स्पोर्ट्स सुजले अलिकति
यो ट्रेकिङ ट्रेकिङ आउँछ
अलि गाह्रो भयो है।
समस्या।
तर तपाईँलाई कस्तो लाग्दैछ यो ठाउँमा आउँदै गर्दा?
यो ठाउँ त यस्तो गजब, खुट्टा दुखे पनि केही फिल भइरहेको छैन कि, यति आनन्द आइरहेछ।
ल हेर्नुहोस् है, शारीरिक पीडा छ होइन, तर पनि
म त अझै प्रकृति प्रेमी पनि हो होइन।
हो
अब यो ठाउँ चाहिँ अद्भुत छ यार, मान्छेहरू आउनुपर्छ है।
है। यहाँ नआउनु भएको साथीहरूलाई चाहिँ के भन्नुहुन्छ यो भिडियो सन्देश मार्फत
पछुतायो नि उनको यो त एउटा जुनी गयो कि, जो यहाँ आएन नि उसको जिन्दगी गयो कि।
है? हजुर, त्यो पछि पर्यो हो। ल हेर्नुहोस्, हेर्नुहोस्, हामी साँच्चीकै यो भिडियोमा शब्दमा मात्रै यो सीमित राखेका छैनौँ, तपाईँलाई दृश्यमा पनि देखाइरहेका छौँ, तपाईँ आफै महसुस गर्न सक्नुहुन्छ भन्दै थिएँ।
तिमीलाई यो फुल दिन मन छ।
खोइ
वनभित्रका रुखहरूका हरिया हाँगाहरू, जमिनमा फैलिएका जराहरू र तिनमा जेलिएका बाक्ला लेउहरूले प्रकृतिको मौन संसार झल्काइरहेका थिए। ती सबैलाई स्पर्श गर्दै, महसुस गर्दै हामी अघि बढिरहेका थियौँ। यो यात्रा हामी सबैको लागि नौलो थियो, अनुभवले भरिएको, चुनौतीले भरिएको।
ल ल छिर्नु छिर्नु त्यहाँबाट हो। के रहेछ दिदी?
चस्मा ल
चस्मा लगाएर त मान्छे देखिन्छ र?
देखियो छैन? देखिन्छ भाइ?
यस्तो राम्रो फोटो खिच्ने कि जीवनमा।
ल जाऊँ
ल लेडिजले मात्र खिच्ने कि जेन्ट्सले पनि खिच्ने? मैले पनि खिच्ने
हो तिमी यहाँ नपस,
बजाम।
हो र।
तिमी यहाँ नपस,
होइन, यहाँ पस्नुहुन्न, भित्र त पस्ने कुरै हुन्न।
यो देख्नुभएको साथीहरू होइन, खै मैले आउँदाखेरि धेरै उकाएँ है बाटैभरि, यो के मजा आउँछ हौ मलाई यस्तो। यसको आवाज सुन्नु न, आवाज होइन दामी हुन्छ।
लगातार 5 घण्टाको हिँडाइले शरीरलाई निकै थकित बनाइसकेको थियो। साथीहरूको अनुहारमा थकान स्पष्ट देखिन्थ्यो। फलाटे कहिले पुगिन्छ भन्ने प्रश्न बारम्बार उठ्थ्यो। बास बस्ने गन्तव्य अझै कति टाढा छ भन्ने चिन्ताले मनमा हल्का असहजता पनि बढ्दै गइरहेको थियो।
ल साथीहरू सबै अगाडि गइसके, 6:30 बजे भइसक्यो होइन। यहाँ त अलिकति अँध्यारो नहुँदो रहेछ। ए जङ्गलको बिचमा यसरी हिँड्दैछु र साथी रमाइलो, तर धेरै साथीहरू थाके होइन। कसम मलाई त यति इन्जोय भएछ कि यति आनन्द आएछ। खुट्टा चाहिँ दुखेछ अलिअलि। ल म एक्लै छु यो जङ्गलमा।
अब अँध्यारो पुरै बसिसकेको थियो। जङ्गलले आफ्नो गहिरो रहस्य ओढिसकेको जस्तो लाग्थ्यो। हामीले मोबाइलको सानो उज्यालो बाल्यौँ र त्यही उज्यालोको भरमा पाइला अगाडि बढायौँ।
यता यता बाल, यो अँधेरो भइसक्यो, हामी
आउनु,
मैले दुईवटा
लाइट बालेर हिँड्दैछौँ।
गाह्रै छ यार।
झोला बोकेर हिँड्ने परेको अवस्था छ।
अब कुन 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 ठाउँ हामी कुन ठाउँ अब आइपुग्यौँ के पुग्यौँ भन्ने हामीलाई केही थाहा छैन।
कहाँ पुग्ने के गर्ने भन्ने थाहा नै छैन।
हामी कहाँ बस्छौँ रे दिल सर?
पहिलो स्टेसन कहाँ बस्छौँ हामी?
हामी मोदी गाउँपालिका वडा नम्बर 3 देउरालीको
को त्यो के हो त्यो ठाउँको नाम? होमस्टे खड्का के भन्थे?
देउराली होमस्टेमा बस्छौँ हामी।
खड्का रिसोर्ट,
त्यहाँ पुग्न अझै टाइम लाग्दो रहेछ है।
खड्का भिलेज, खड्का भिलेज,
खड्का भिलेज भन्थे। कुन ठाउँ हो? बग्रबरी हो रातभरिमा खुट्टा दुखेर
हजुर हिँडेको हिँडै हामी करिब 6 घन्टा लगातार
खड्का भिलेजमा बस्छौँ।
यस्तो अँधेरो भइसक्यो, केही देखियो छैन।
हिँडिसकेका छौँ हम्पालको लेकबाट।
आउनुभन्दा अगाडि बस्छौँ कि।
अब यी लाइट बालेर साथीहरूले हिँड्नु भएको छ, केही देखियो भए मारिदिनु। ल
परानै भन्दा प्यारो छ म जन्मेको ठाउँ, हिँड कानाची घुम्नलाई। बिर्स्यो
हम्पाल लेकमा जाउँ
बिर्सियो भाइ।
दिपेशलाई देखाउ त।
ए हिँड कानाची घुम्नलाई।
घुम्नलाई गलकोट गाउँ हो क्या, मैले बिर्सेँ है फेरि।
ल मेरो खिच्नु न, ल ल म के गीत गाउँ? ल म त्यही चरी
राम्रो ठाउँ छ।
ओह्रालो झर्दै थकान बोकेर आशा समातेर हामी अघि बढिरह्यौँ। अन्तत रातको करिब 9 बजेको समयमा बल्ल तल्ल देउरालीको एउटा घरमा पुग्यौँ, होटल भमरकोट भ्यू पोइन्ट। त्यो क्षण मानव लामो सङ्घर्षपछि गन्तव्य भेटिएको जस्तो अनुभूति भयो।
9 बज्न थाल्यो राति। यसरी हिँड्यौँ हामी, लगभग 7 घन्टा हिँड्यौँ हामी है, हिँडेको हिँडेछौँ।
9 बज्नु लाग्यो, 8 घन्टा
यहाँ अब बल्ल रिसोर्टमा आयौँ, घिब्राङको। ल यता
ल यहाँ तगारोबाट हामी भित्र छिर्दैछौँ।
बहिनीलाई यसो हेर्नु पऱ्यो है।
अब त उता माथि टेको त।
बहिनी त यार गाह्रो भयो नि त खाँदा यार।
दिदीको यात्रा राम्रो लाग्यो है मलाई। उल्टो यात्रा यो गिनिज बुकमा नाम लेख्नुपर्ने।
बिचरा रुनु हाँस्नु भयो क्या।
ल हामी
ल ल ल ल अलरेडी हामी चाहिँ
ल ल ल ल फाइनल्ली हामी बस्ने ठाउँमा आइपुगेका छौँ।
ओके, हामी बस्ने आयो।
भमरकोट भ्यू पोइन्ट खड्का भिलेज।
ए ल है,
आमा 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 ल
ल आइसक्यो।
ओ my God, 9 बजे आइयो। यी दाजु आउनुहुन्छ यहाँ। ए यो होटल भमरकोट भ्यू पोइन्ट।
ल नमस्कार।
ल नमस्कार नमस्कार म्याडम।
नमस्ते नमस्ते।
सबैभन्दा पहिला शौचालय कता म्याडम?
ल यी उल्टो हिँडेर आइन् सङ्गीता 4 घन्टासम्म।
खुट्टाको पुरा उम्ठा उम्ठा फर्क्यो कि अहिले त।
हो, कस्तो भएछ?
म त आँसु आएको के, म त दिल दाईसँग एकदम रोएँ कि म एकछिनसम्म, यस्तो गाह्रो भयो कि होइन, म मर्छु नि भन्ने भयो कि मलाई त।
किन रुनुपर्छ र अनि आउने चाहिँ नचाहिने नचाहिने कुरो।
कहाँ गयो तिनीहरू?
ल यो रुम यही हो के अरे हाम्रो साथीहरू, अब बग्रो पऱ्यो हामी थाकेर लक्षण।
एकदम आइयो बाँचियो।
थकान, अँध्यारो र अनिश्चितताको बीचमा पनि यात्रा रोकिएन, किनकि त्यो केवल गन्तव्यसम्म पुग्ने मात्र यात्रा थिएन, त्यो आफैलाई चिन्ने यात्रा पनि थियो। रातको गहिरो निद्राले शरीरलाई राम्रैसँग विश्राम दिएको रहेछ। बिहान उठ्दा ज्यान हलुका महसुस भयो। हिजोको थकान धेरै हदसम्म हराइसकेको थियो। हल्का दुखाइ भने अझै बाँकी नै थियो, तर त्यो पनि यात्राको एउटा सम्झना जस्तै लागिरहेको थियो।
म्याडमसित।
पप्पी ए भोटे आइज, बट्टु हो यो। टाटा बाई बाई।
ओए दाइ, त्यसको बेबी हो रे यो, त्यसको बेबी हो।
हजुर कुन? ए म त सानो होला भन्ने थिएँ त्यो त।
बस है।
ए हुर्र हुर्र गर्छ फेरि। ए हामी होटल भमरकोट भ्यू पोइन्ट खड्का भिलेजमा मोदी 3 देउरालीबाट बिहान हिजो रात बस्यौँ। अब बिहानीबाट यसरी हामी आफ्नो गन्तव्यतर्फ लाग्यौँ। हामी चित्रे लाग्छौँ है, चित्रे। अहिले पातीचौरमा खाजा खान्छौँ, भोक हुँदै लाग्छौँ है यसरी। ल हिजो एकदम गाह्रो भयो, आज चाहिँ अब अलिअलि दुख्नु त दुखेछ खुट्टा, त्यति गाह्रो त होइन। साथीहरू गाडी मगाउनु भएको छ। ए साथीहरू गाडीमा
ल्याउनु सर माथि है, सबै फाल्नु यता माथि। एक
हाम्रो त क्यामेरा थियो यार, फाल्नै हुन्न यार।
के भएर फाल्नु, दुई
अगाडि बस्यौ तिमीहरू?
बिहानको खाजा लप्सी बोटमा खाने र दिउँसोको खाना चित्रेमा खाने निर्णय गर्यौं। त्यसपछि देउरालीको फलाटेबाट जीप रिजर्भ गरेर हामी नयाँ गन्तव्यतर्फ लाग्यौं। हिजोको कठिन यात्रापछि आजको दिन केही सहज लाग्दै थियो, तर यात्राको रोमाञ्च भने उस्तै थियो।
होमस्टे आइयो लौसी बोटको, कस्तो राम्रो छ यहाँ, पुराना पुराना घरहरू छन् माथि। ल हामी यहाँ ढुङ्गे धारा छ होइन, स्वर्गीय खैसरा सिंह तमुको स्मृतिमा, अमर सिंह तमुको स्मृतिमा यो छ, पुरानो हो।
के हो हात धुन जा।
हामी लौसी बोट आइयो, लौसी बोट। अब लौसी बोटमा यहाँ हामी खाजा खाएर होइन नयाँ पुल हुँदै हामी निस्कन्छौँ। त्यसपछि हामी चित्रे जाने कार्यक्रम छ है। यो भयो। कसरी सर ढुङ्गे धारा पानी? ल यता देखाउनु त कसरी रे। ल हामी अब यो पुरा होमस्टे, ल जाऊँ होमस्टे छ नि सर,
ल्याउनुहोस् फोटो त म त। आमा ल म्याडम, कति राम्रो छ होमस्टे नि त। ल
होमस्टेमा आइयो। लौसी बोटमाथि लौसी बोट सामुदायिक होमस्टे, इन्द्र होमस्टे। ए यहाँबाट यस्तो देखिन्छ। अनि ऊ त्यो भुका देउराली गाउँ हो होइन, यहाँ खासै राम्ररी त देखिएन।
पलान एकातिर छ, एकातिर छोडेर गएपछि ल आउनु त यहाँ चित्र जानु
अनि यो छ है लौसी बोटको यो अलिकति। हामी यति बेला लप्सी बोट होइन, मोदी गाउँपालिकाको यो लप्सी बोटको होमस्टेमा छौँ। तपाईँले देखिराख्नु भएको छ लौसी बोट सामुदायिक होमस्टे अनि अर्को इन्द्र होमस्टे। यहाँ हामी यो यहाँ खाजा खाँदैछौँ, साथीहरूले खाइराख्नु भएको छ। अनि हामी भाइ हामी यहाँ आएको कहाँबाट रे गाडी? फलाटेबाट गाडीमा यहाँ आइपुग्यौँ होइन, लगभग आधी घन्टामा। हामी हिजो जसरी हिँड्यौँ नि 7-8 घन्टा हिँड्यो, राति 9 बजे मात्र फलाटे पुगेका थियौँ। त्यहाँ हामी खानपिन गरेर बसेर बिहान खाजा खान यहाँ हामी आइसकेका छौँ लप्सीबोट। यहाँबाट हामी नयाँ पुल हुँदै निस्कन्छौँ र त्यसपछि हामी त्यहाँ चित्रे जाने कार्यक्रम छ, एउटा सानो कार्यक्रम। अहिले चाहिँ यही छ, एकदम आनन्द छ। तपाईँहरू आउनुहोस् यो होमस्टेमा, जसरी यहाँको अर्ग्यानिक खाना चाहिँ खान सक्नुहुन्छ है साथीहरू।
इन्द्र गुरुङ।
इन्द्र गुरुङ अहिले होमस्टे चलाइरहनु भएको छ। यो कति वर्षदेखि चलाउनु भएको होमस्टे हो?
हजुर, 67 68।
67। कस्तो छ होमस्टेमा? कहाँ कहाँको पर्यटकहरू आउनुहुन्छ? सन्तुष्ट हुनुहुन्छ होमस्टे सञ्चालनबाट?
हजुर, ठिकै छ, आम्दानी राम्रै छ। आन्तरिक पाहुनाहरू चाहिँ धेरै आइरहेको छ, बाह्य चाहिँ कहिलेकाहीँ।
आन्तरिक कहाँ कहाँबाट धेरै आउँछन् दिदी?
पोखरा, काठमाडौँ, बागलुङ, कुस्मा, आफ्नै पालिकाको।
हजुर। यहाँ के के खान पाइन्छ दिदी? यहाँ अलिकति गाउँकै अर्ग्यानिक बनाउनुहुन्छ के छ?
अर्ग्यानिक
खानाहरू के के खुवाउनुहुन्छ आउँदा होमस्टेमा आउनेहरूलाई?
खानामा त्यो अर्ग्यानिक यहीँकै चामलबाट बनेको भात दाल होइन, अनि गुन्द्रुक भट्टको एउटा आइटम हुन्छ, लोकल भाले होइन, त्यही हुन्छ, सागपात।
हजुर हजुर हजुर, नारिप्पा हरू हुने भयो होइन। यो कहाँ कहाँ जान खास यहाँ पर्यटकहरू आउने? यताबाट पनि यो कहाँ कहाँ जान्छन्? यहाँ आउने पनि त आइहाल्ने भयो होमस्टेमा बस्नलाई।
हजुर,
त्यसबाहेक अन्यत्र जाने यो पर्यटकीय ठाउँहरू कहाँ कहाँ जाने मान्छेहरू यहाँ उपलब्ध हुन्छन्, आउँछन्?
यहाँबाट भमरकोट जाने होइन, भमरकोटबाट डाँडा कामेरे, माटे, जालजाला हुँदै कोहे हुँदै वन के अरे घोरेपानी निस्किन पनि सकिन्छ।
हजुर। ए हुन्छ दिदी, धन्यवाद।
ल।
के भाइ ठिक छ?
हजुर दाइ, अब हामी यो लप्सीबोटदेखि फेरि नयाँ पुलसम्मको यात्रा गर्दैछौँ।
अनि चित्रे जान्छौ?
त्यस पछाडि फेरि चित्रेमा आज खाना खाँदैछौँ चित्रेको होमस्टेमा।
ओके, रमाइलो छ म्याडम? रमाइलो भयो के छ?
एकदम रमाइलो भयो।
ल
गाडीभित्र साथीहरूको हाँसो गुन्जिरहेको थियो अनि गाडी बाहिर प्रकृतिको हरियाली मुस्कान फैलिएको थियो। खुलेको घाम, सफा आकाश र ताजगीले भरिएको हावा सबैले यात्रालाई अझ रमाइलो बनाइरहेका थिए। बाटो छेउ हुँदै बग्दै गरेको भुर्ती खोला हाम्रो साथमै बगिरहेको जस्तो लाग्थ्यो। त्यसमाथि बन्दै गरेको मोटरेबल पुलले विकासको नयाँ सङ्केत दिइरहेको थियो, प्रकृति र आधुनिकता बीचको सन्तुलन झल्काउँदै।
भुर्ती खोला, भुर्ती खोला।
अगाडि बढ्दै जाँदा पुनहिल, घोडेपानी, नागी, मोहरे डाँडा जस्ता चर्चित गन्तव्यतर्फ हिँडेका विदेशी तथा नेपाली पर्यटकहरू भेटिन्थे। उनीहरूको उत्साह देख्दा लाग्थ्यो यो भूगोल साँच्चीकै विश्वकै आँखामा परेको छ। बिरेठाटी पुग्दा भने उत्साह अझ बाक्लिएको महसुस भयो। पर्यटकहरूको भिड, झोलासहित हिँडिरहेका यात्रुहरू, होटल रेस्टुरेन्टको चहल पहल सबैले त्यो ठाउँलाई जीवित बनाइरहेको थियो। धेरैका लागि बिरेठाटी एउटा ट्रान्जिट मात्र होइन, यात्राको सुरुवात र अन्त्य दुवै हो।
ओके, हामी नयाँ पुल आइयो।
नयाँ पुल आइसक्यो हामी यति बेला।
ओके, हामी नयाँ पुल आइसक्यो होइन। यो बाटो भनेको एकदमै व्यस्त हुने बाटो यो नयाँ पुल, कास्की नयाँ पुल। यहाँबाट हामी घोरेपानी, पुनहिल होइन, अनि हाम्रो धेरै ठाउँमा जान सकिन्छ।
दाइ आयो, हामी आयो।
अब हामी यहाँबाट चित्रे जान्छौँ होइन। यस रमाइलो यात्रा भयो, गाडीहरू आएको आइछ, यही नै हो। त्यस यहाँ रमाइलो छ हो।
यति बेला हामी फुकुवाबाट नयाँ पुल आइसकेका छौँ। अब हामी चित्रे प्रस्थान गर्दैछौँ।
इबीमा अब हामी चित्रे गइन्छ। ल है साथीहरू, हामी कहाँ जाँदैछौँ?
तिनजना हो, तिनजना होइन?
चित्रे, सङ्गीताको घर।
ल बस।
ल म यहाँलाई उसलाई पछि पठाइदिउँ त।
मायादीलाई यतै राख्ने हो के?
नमस्कार नमस्कार।
नमस्ते। अनि यो टोल त उता बन्ठाटै पुगेछ त।
ए एउटा टोल त हिजै उसमा पुग्यो।
टिम लिडरै भयो त। टिम लिडर।
भएभरको साथीहरू पुरै यहाँ लाएर सग्लै
सबभन्दा लास्टमा सबैलाई गार्जेनसिप दिनुभयो रहेछ के, सबैलाई लास्टमा।
ओके, हामी चित्रे आइपुग्यौँ। अब यहाँ हामी खाना खान्छौँ अनि एकछिन यहाँ चित्रेको वस्तुस्थितिबारे बुझ्छौँ अनि त्यसपछि फर्किन्छौँ। हाम्रो गाडी उहीँ माथिसम्म जान्थ्यो, तर अलिकति फसेको इबी गाडी अलिक समस्या हुँदो रहेछ। समस्या हुने भएपछि हामी
धेरै त पैदलै हिँडेको हो।
अब यसरी हिँड्दै हिँड्दै अब चित्रे गाउँमा हामी आइयो। स्कुल रहेछ यहाँ,
जनसिद्ध माध्यमिक विद्यालय।
जनसिद्ध। यो गाउँ भित्रभित्र चित्रेको पुरानो गाउँ भित्रभित्र छिरेको थिएन। यहाँ अब लेखेको छ, के लेखेको छ भने homestay, welcome to homestay Chitre, Chitre गाउँ विकास समिति, भदौरी यता भयो, यो पाटा चौतारा भयो, राम्जा। यताको कि यताको? यहाँ। नमस्कार नमस्कार दिदी, नमस्कार। नमस्ते दिदी, नमस्ते हजुरहरूलाई, नमस्कार नमस्कार। ल चित्रे होमस्टे आइयो। हाम्रो सुशीला गुरुङ दिदी हुनुहुन्छ यो होमस्टेमा, उहाँले लामो समय नमस्ते काम गर्नुभएको छ। यो हो चित्रे गाउँ हो। यहाँ आज आकाश खुले छैन, नभए हिमालहरू राम्रो देखिन्छ यो गाउँहरू। यसरी केटाहरूले बाटो नदेख्ला नि फेरि ल्याइदिनु पर्यो, साथीहरूले बाटो नदेख्न सक्छन्, अब उनीहरूलाई लिएर आउनु पर्यो। ओ यता हो साथीहरू, म यहाँ होमस्टेबाट, चित्रे होमस्टेबाट केटाहरूले बाटो नदेख्नु होला भनेर। ल ल यता तलबाट आउँ त, यहीँबाट आयो नि हुन्छ। अप्ठ्यारो छ कस्तो छ?
नयाँ वर्षको शुभकामना है, नयाँ वर्षको शुभकामना हो। हाम्रो मामाले कति राम्रो।
ल अर्को गइहालौँ त केन्द्रीय सदस्यज्यू।
के छ?
ल प्रदेश उपाध्यक्षज्यू जाउँ त, खै चस्मा हो।
आगो
सरी।
ल यस्तो दामी आउँछ यार यहाँ यार, सुन सर, यहाँ यस्तो दामी आउँछ।
चित्रे गाउँ होमस्टेका लागि प्रख्यात छ। गुरुङ समुदायको बाहुल्यता रहेको यस गाउँमा विभिन्न जात जातिका मिलन छ। एकअर्काप्रति सम्मान र सद्भावले भरिएको समाज। यहाँको जीवनशैली सरल छ तर आत्मीयता गहिरो। हामी दिउँसो पुग्दा मौसम खुलेको थिएन। टाढा टल्किने हिमालहरू कुहिरोभित्र कतै लुकेका थिए। एकछिनका लागि लाग्यो सायद आज हिमाल देख्न पाइँदैन, तर हिमाल नदेखिएर के भयो र? चित्रेको माया, यहाँको आतिथ्यता, त्यसमाथि वडा अध्यक्ष सुखबहादुर गुरुङको आत्मीय व्यवहार र सम्मानले यात्रा अझ अर्थपूर्ण बनाइदियो। वास्तवमा हामी बसेको घर पनि उनैको थियो, जहाँ होमस्टे सञ्चालन गरेर उनले गाउँको पर्यटनलाई नयाँ उचाइ दिइरहेका छन्। त्यही होमस्टेमा स्थानीय रूपमा उत्पादन भएका मदिरा पनि देख्न पाइयो। नेपाल पत्रकार महासङ्घका अध्यक्ष लक्ष्मण सापकोटा त्यहाँ पुग्दा स्थानीय उत्पादनलाई व्यवस्थित गर्ने र बिक्री व्यवस्थापनमा गण्डकी सरकारले गरिरहेको काम कारबाहीको बारेमा आफ्नो धारणा व्यक्त गरिरहेका थिए।
यो चाहिँ स्थानीय कोदोबाट बन्दै गरेको स्थानीय मदिरा हो र पछिल्लो समय गण्डकी प्रदेश सरकारले र विभिन्न स्थानीय सरकारहरूले स्थानीय मदिरालाई चाहिँ ब्रान्डिङ गर्ने कार्यक्रमहरू पनि अगाडि सारेका छन्। जस्तो पर्वतकै महाशिला गाउँपालिका र बियादी गाउँपालिकाले पनि यस वर्षदेखि यो कोदोको मदिरालाई ब्रान्डिङ गर्ने र स्थानीय स्वरोजगार सिर्जना गर्ने हिसाबले आफ्ना कार्यक्रमहरू अगाडि सारेका छन्। र कतिपय स्थानमा यसलाई अलि अवैधानिक हो, यसको चाहिँ गुणस्तरको कुरा उठाएर यसलाई चाहिँ यो उत्पादन गर्न हुन्न, यो चाहिँ मानवीय स्वास्थ्यसँग अलि प्रतिकूल छ भन्ने हिसाबले प्रहरीले बन्देज लगाएका कुराहरू, सरकारले बन्देज लगाएका कुराहरू पनि छन्। तर वास्तवमा हेर्ने हो भने गण्डकी प्रदेश कोदो उत्पादनको लागि एउटा उर्वरा भूमि भएको क्षेत्र हो र यो क्षेत्रबाट यो स्थानीय यो मदिरालाई चाहिँ ब्रान्डिङ गर्न सके र यसलाई बजारीकरण गर्न सके र यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा यसको मार्केटिङ गर्न सके, निर्यात गर्न सके, पक्कै पनि प्रदेशको आर्थिक समृद्धिमा यसले धेरै महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीलाई लागिरहेको छ।
धन्यवाद। म चित्रेबाट एक्लै फर्किँदैछु। हामी जाँदा धेरै थियौँ होइन, अब साथीहरूले रमाइलो गर्न थाल्नुभयो। अब म फेरि भेजिटेरियन परेँ, माछा मासु पनि खाँदिनँ होइन, अनि अब त्यो नारिपा सारिपा पनि खाँदिनँ। अनि लामो समय बसेको, बस्दा बस्दा अल्छी लाग्यो, म एक्लै हिँड्छु भनेर साथीहरूसँगबाट आएँ म होइन। यसरी यो सर्टकट बाटो भनेछ, कति चित्रेबाट डिमुवासम्म कति मिनटमा पुगिन्छ थाहा छैन होइन, तर पनि अब एक्लै अब यसरी हिँड्दैछु। पहिला एकचोटि पनि हिँडेको थिएँ यो मैले बाटो होइन, तर हिँड्न त धेरै नै छ। ल म यताबाट आउने, गाडी त्यताबाट आउने भयो क्या। म खास गाडी चढ्छु भनेको थिएँ होइन, म यताबाट आएँ, गाडी त्यताबाट आयो भनेपछि मलाई हिँड्नै लेखेर रहेछ कि हिँडै भनेछ, म हिँडेँ होइन। ओके,
हिँड्दै क्यामेरासँग बोल्दै दृश्यहरू कैद गर्दै जाँदा खुट्टाले भने आफ्नो सीमा देखाउन थाल्यो। पीडा बढ्दै गएपछि मैले साथी दिनेश श्रेष्ठलाई फोन गरेँ, मलाई लिन आउने व्यवस्था गरिदेऊ। केही समयपछि उनले डिमुवाकै एकजना भाइलाई पठाएछन्। ती भाइले रत्ती खोलाको पुल नजिकैबाट मलाई भेटेर डिमुवा बजारसम्म सुरक्षित पुर्याइदिए।
यो खुट्टा दुख्दो रहेछ कि औँला। यो चाहिँ के भन्छ अरे, ट्रेकिङ बुट होइन नि त, अनि स्पोर्ट्स बुट हो, त्यही भएर दुख्दो रहेछ। अहिले म यस्तो बाटोमा निस्केछु होइन, यही भित्री बाटो होइन, यो अब यो मेन भनौँ न चित्रे पुग्ने बाटो निस्केछु, हिँड्दैछु, थाकियो। यहाँ जे आए पनि चढ्ने भनेको खै केही पनि आएन। र आनन्द भएछ। मौसम त्यो चैत भए पनि यो होइन त्यति गर्मी छैन कि, शीतल छ, हावा लगाइरहेछ, अनि हिँड्न पनि आनन्द त आनन्द आएछ। तर त्यो खुट्टाको अलिकति औँलामा थोरै समस्या भएर मात्रै हो, नभए त मजा छ नि त होइन। यस्तै हो। खुट्टा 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 मड्क्यो, हत्तै फर्क्यो। हिजो 6-7 घन्टा हिँडेको, अहिले यता त खुट्टा मड्क्यो। यस्तो गाह्रो हुँदो रहेछ। हिजो पनि हिँडेँ हामी होइन, अनि आज पनि हिँडेको, खुट्टा यस्तो भयो, यस्तो त यस्तो भयो हुन्छ नि होइन। यो धेरै चाहिँ लोड धान्न नसकेपछि यस्तो हुँदो रहेछ कि, धान्न अलिकति मात्र भयो, दुख्नु त दुख्यो, मड्के छैन होला सायद, हिँड्न त मिल्छ। ल एक्लै जम्मै उता माथि गयो के। ल यहाँ एकजना मित्र आउनुभयो यहाँ मलाई लिन। दिनेशले फोन गरेको थियो। ल दिनेशले मेरो मित्रले फोन गरेपछि हेत्तेरी गाह्रो भएर आँट्यो। उहाँबाट हिँडेँ, हिजो हामी 8 घन्टा हिँड्यो के, उताबाट जलजलाबाट यता आएको चित्रे।
यसरी 2 दिनको यो यात्रा केवल घुमफिर मात्र रहेन, यो अनुभव, सम्झना, मित्रता र आत्मखोजको यात्रा बन्यो। आज पनि ती दृश्यहरू, ती हाँसो, ती थकान र ती शान्त क्षणहरू मन र मस्तिष्कमा जीवन्त रूपमा बाँचिरहेका छन्।